यिनीहरूले पैसा पाए त जनता त बेचे बेचे, आफ्नो जन्म दिने आमा पनि बेच्ने। नेपालमा हिन्दू धर्म मास्नको लागि अरबौं अरब रुपियाँ यी फटाहरूले खायो, अब बन्द गर्छु भनिकन राष्ट्रपतिले भनिसकेका छन्। अब को कसले खायो त्यो पनि बिस्तारै आउँदैछ मित्रहरू। भुइँमा बस्नुभएका मेरा आदरणीय पूजनीय माताहरूलाई भन्छु, साक्षात् दुर्गा भइकन आउनुहोस्। मेरा युवक भाइहरूले जीवनमा त मर्नु त छँदैछ एक दिन, यो राष्ट्रको लागि, यो देशका जनताको लागि मर्न पनि तयार हुनको लागि, यो आन्दोलनमा उद्घोष गर्नको लागि मलाई गौरव छ। मलाई जवाब दिनुहोस्, हामीहरूले साथ राजालाई दिने कि नदिने? राप्रपा बनेर होइन, काङ्ग्रेस बनेर होइन, हामी नेपाली हौँ। चाहे काङ्ग्रेस, एमाले, माओवादी र राप्रपा जति पनि छन्, एउटा नेपाली बनिकन यो राष्ट्र बनाउनको लागि राजालाई साथ देऊ भन्न अनुरोध गर्न म यो सुदूरपश्चिममा आएको हुँ। त्यसकारण राजाको रोड म्याप के छ भनिकन अनेक कुराहरू गर्दैछन् यहाँ साथीहरूले, मेरा मित्रहरूले। राजा भनेको यो राष्ट्रको अभिभावकको रूपमा हामीले मानेका छौँ। सबै नेपालीलाई, सबै धर्मलाई, सबै जात जातिलाई एउटै डोरीमा बाँध्नको लागि, राष्ट्रियता जोगाउनको लागि, भाइ भाइमा चाहिँ एउटा प्रेमको भावना विकसित गर्नको लागि अभिभावकको रूपमा हामीलाई राजा चाहियो भनिकन हामीले कुरा राखेका छौँ। आज यता हेर्नुहोस्, यो सुदूरपश्चिमको पश्चिमपट्टि महाकाली छन्, पूर्वपट्टि कर्णाली छन्, तर यहाँका जमिनहरू बन्जर भइराखेका छन्। यहाँका किसानलाई बिउ, मल, बिजन, औषधि र नहरको व्यवस्था गरिकन यही त्यो उपलब्धि, त्यो राष्ट्रिय गौरवका योजना चाँडो से चाँडो पुरा गरेर यो क्षेत्रमा हिरा फलाउन हामी सक्छौँ, विदेश जानु पर्दैन। त्यस कारणले म विनम्र अनुरोध गर्न चाहन्छु, अब साथ मल पाउँदैन, बिउ बिजन पाउँदैन, पानी पाउँदैन। आज यही सुदूरपश्चिममा राष्ट्रिय गौरवका योजनाहरू 27-28 वर्ष भइसक्यो, कुनै पनि तयारी हालतमा सम्पन्न गर्न सकेको छैन। जो जो प्रधानमन्त्री र मन्त्री भयो, योजनाहरू सबै आफ्नो क्षेत्रमा भोलि चुनावमा जित्नको लागि, कार्यकर्ता पाल्नको लागि ती योजनाहरू त्यतातिर जान्छन्। आज अध्यादेशमाथि अध्यादेश ल्याएर सरकारले सदनलाई छलिकन विभिन्न उ गरिराखेका छन्। भूमि ऐनमा पनि त्यही भइराखेको छ। आज यहाँ वर्षौँदेखि बाउ बाजेदेखि बसेका ती भूभागमा जुन दस्तुर चाहिने भन्दा धेरै तिर्नै नसक्ने गरिकन बढाइदिएको छ, त्यो गर्न पाउँदैन। जुनले चाहिँ वर्षौँदेखि बाउ बाजेदेखि बसेका छन्, छोरा र नातिको पालीमा त्यो पैसा कहाँबाट ल्याउने? बाबु आमा र स्वास्नीलाई चाहिँ पाल्नको लागि खाडी मुलुक र भारतमा गइराखेका छन्। त्यो अवस्थामा यो व्यवस्था छ, यो गणतन्त्र छ। वास्तवमा भनेदेखि आज यता हेर्नुहोस्, जनताका गरिबहरूले मकै पोलेको, तरकारी बेचेको दुई पैसाको जोडेर सहकारीमा 2-3% ज्यादा ब्याज आउँछ भनिकन राखेको पैसा आज त्यो सबैजना समाप्त भइसकेका छन्। करोडौँ करोडौँ हामी जस्ता मान्यहरूले जनताले राखेको पैसा सहकारीको खाएर काठमाडौँमा घर, हरेक सदरमुकाममा घर छडाएको छन्। आज चाहे जोसुकै किन नहोस्, राप्रपाको पनि किन नहोस्, यदि त्यसले खाएको छ भनेदेखि त्यसलाई कारबाही गरिकन घर घरानाबाट जनताको पैसा बुझाउनु पर्छ, तिराउनु पर्छ। आज ठुला पार्टीका, चाहे त्यो धनराजको हो किन नहोस्, चाहे एमालेका नेता किन नहोस्, उनीहरूले चाहिँ बर्मलोड गरिकन खाँदाखेरि सरकारले ब्यान्डसम्म लिएको छैन, अदालत मरिसकेको छ। यता हेर्नुहोस्, एउटा पार्टीको रविजीलाई चाहिँ देश दर्शन गरिकन देशभरि घुमाइराखेका छन्। यदि रविजीले जनताको पैसा, सहकारीको पैसा ठगेको छ भनेदेखि घर घरानाबाट असुली गर्नुपर्छ र काङ्ग्रेस र एमालेकोलाई चाहिँ चोखाउने षड्यन्त्र गर्नु हुँदैन, उहाँहरूको पनि घर घरानाबाट उ गर्नुपर्छ। त्यसकारण यो अवस्था र व्यवस्था बदल्नको लागि राप्रपाले यो कार्यक्रम गरेको हो। मलाई विश्वास छ तपाईँहरूले यो देवभूमिबाट उद्घोष गरिदिनुहोस्। यो आन्दोलन यो राष्ट्र बचाउने हो। यो आन्दोलन नेपाली जनतालाई राहत दिनको लागि यो आन्दोलन अपरिहार्य छ। आज हेर्नुहोस्, राजाले त हाँसी हाँसीकन आफ्नो गद्दी र शिरपेच बुझाएर गयो। अहिले अति भयो भनिकन राजाले भन्नुभयो, राजाले भनिबक्सेको थियो फागुन 7 गते, अरू के त्याग्नुपर्छ म त्याग्छु, मेरो जनता र राष्ट्र बाँच्नुपर्छ भनिकन आह्वान गरिबक्सेको छ। यदि जनताले मलाई साथ दियो भनेदेखि म यो देशमा सुशासन र देशमा भएका गाउँ नखोलिकन बिजुलीमा आम हाइड्रो पावरहरू गरिकन आमूल परिवर्तन गर्छु। एकचोटि राष्ट्र र जनता बचाउनको लागि मलाई साथ देऊ भनिकन मागी बक्सेको छ। मलाई जवाब दिनुहोस्, हामीहरूले साथ राजालाई दिने कि नदिने? राप्रपा बनेर होइन, काङ्ग्रेस बनेर होइन, हामी नेपाली हौँ। चाहे काङ्ग्रेस, एमाले, माओवादी र राप्रपा जति पनि छन्, एउटा नेपाली बनिकन यो राष्ट्र बनाउनको लागि राजालाई साथ देऊ भन्न अनुरोध गर्न म यो सुदूरपश्चिममा आएको हुँ। मलाई विश्वास छ अब यो मुलुक समाप्तको तकदारमा बसिसकेको छ। हाम्रो यो देश देवभूमि हो, हाम्रो यो देश बुद्ध भूमि हो, जो बुद्ध जन्मेको भूमि हो। आज प्रयागराजमा 70 करोड धर्ममाथि आस्था गर्नेले कुम्भमा नआए, एक महिनामा यदि यो देवभूमिमा वर्षमा 1 करोड मात्र हामीले भित्राउन सक्यौँ भनेदेखि हाम्रा सम्पूर्ण नेपालीको भविष्य बन्न सक्छ। त्यसकारण राजाको रोड म्याप के छ भनिकन अनेक कुराहरू गर्दैछन् यहाँ साथीहरूले, मेरा मित्रहरूले। राजा भनेको यो राष्ट्रको अभिभावकको रूपमा हामीले मानेका छौँ। सबै नेपालीलाई, सबै धर्मलाई, सबै जात जातिलाई एउटै डोरीमा बाँध्नको लागि, राष्ट्रियता जोगाउनको लागि, भाइ भाइमा चाहिँ एउटा प्रेमको भावना विकसित गर्नको लागि अभिभावकको रूपमा हामीलाई राजा चाहियो भनिकन हामीले कुरा राखेका छौँ। आज यता हेर्नुहोस्, यो सुदूरपश्चिमको पश्चिमपट्टि महाकाली छन्, पूर्वपट्टि कर्णाली छन्, तर यहाँका जमिनहरू बन्जर भइराखेका छन्। यहाँका किसानलाई बिउ, मल, बिजन, औषधि र नहरको व्यवस्था गरिकन यदि त्यो उपलब्धि, त्यो राष्ट्रिय गौरवका योजना चाँडो से चाँडो पुरा गरेर यो क्षेत्रमा हिरा फलाउन हामी सक्छौँ। विदेश जानु पर्दैन, त्यस कारणले म विनम्र अनुरोध गर्न चाहन्छु, अब साथ अन्तिम तगारमा हामी छु। राष्ट्र छ। आज अमेरिकाका राष्ट्रपतिले त्यहाँ सदनका सभामुखले भनिसकेका छन्, नेपालमा हिन्दू धर्म मास्नको लागि अरबौं अरब रुपियाँ यी फटाहरूले खायो, अब बन्द गर्छु भनिकन राष्ट्रपतिले भनिसकेका छन्। अब को कसले खायो त्यो पनि बिस्तारै आउँदैछ मित्रहरू। यिनीहरूले पैसा पाए त जनता त बेचे बेचे, आफ्नो जन्म दिने आमा पनि बेच्नेछन्। अनुरोध गर्न चाहन्छु, तपाईँहरूले समृद्धिको लागि, राष्ट्रिय एकता कायम गर्नको लागि, राष्ट्र र जनता बचाउनको लागि एकचोटि हामीहरू भुइँमा बस्नुभएका मेरा आदरणीय पूजनीय माताहरूलाई भन्छु, साक्षात् दुर्गा भइकन आउनुहोस्। मेरा युवक भाइहरूले जीवनमा त मर्नु त छँदैछ एक दिन, यो राष्ट्रको लागि, यो देशका जनताको लागि मर्न पनि तयार हुनको लागि, यो आन्दोलनमा उद्घोष गर्नको लागि मलाई गौरव छ। वास्तवमा भनेदेखि आज यता हेर्नुहोस्, जनताका गरिबहरूले मकै पोलेको, तरकारी बेचेको दुई पैसाको जोडेर सहकारीमा 2-3% ज्यादा ब्याज आउँछ भनिकन राखेको पैसा आज त्यो सबैजना समाप्त भइसकेका छन्। करोडौँ करोडौँ हामी जस्ता मान्यहरूले जनताले राखेको पैसा सहकारीको खाएर काठमाडौँमा घर, हरेक सदरमुकाममा घर छडाएको छन्। आज चाहे जोसुकै किन नहोस्, राप्रपाको पनि किन नहोस्, यदि त्यसले खाएको छ भनेदेखि त्यसलाई कारबाही गरिकन घर घरानाबाट जनताको पैसा बुझाउनु पर्छ, तिराउनु पर्छ। आज ठुला पार्टीका, चाहे त्यो धनराजको हो किन नहोस्, चाहे एमालेका नेता किन नहोस्, उनीहरूले चाहिँ बर्मलोड गरिकन खाँदाखेरि सरकारले ब्यान्डसम्म लिएको छैन, अदालत मरिसकेको छ। यता हेर्नुहोस्, एउटा पार्टीको रविजीलाई चाहिँ देश दर्शन गरिकन देशभरि घुमाइराखेका छन्। यदि रविजीले जनताको पैसा, सहकारीको पैसा ठगेको छ भनेदेखि घर घरानाबाट असुली गर्नुपर्छ र काङ्ग्रेस र एमालेकोलाई चाहिँ चोखाउने षड्यन्त्र गर्नु हुँदैन, उहाँहरूको पनि घर घरानाबाट उ गर्नुपर्छ। त्यसकारण यो अवस्था र व्यवस्था बदल्नको लागि राप्रपाले यो कार्यक्रम गरेको हो। मलाई विश्वास छ तपाईँहरूले यो देवभूमिबाट उद्घोष गरिदिनुहोस्। यो आन्दोलन यो राष्ट्र बचाउने हो। यो आन्दोलन नेपाली जनतालाई राहत दिनको लागि यो आन्दोलन अपरिहार्य छ। आज हेर्नुहोस्, राजाले त हाँसी हाँसीकन आफ्नो गद्दी र शिरपेच बुझाएर गयो। अहिले अति भयो भनिकन राजाले भन्नुभयो, राजाले भनिबक्सेको थियो फागुन 7 गते, अरू के त्याग्नुपर्छ म त्याग्छु, मेरो जनता र राष्ट्र बाँच्नुपर्छ भनिकन आह्वान गरिबक्सेको छ। यदि जनताले मलाई साथ दियो भनेदेखि म यो देशमा सुशासन र देशमा भएका मेरो सुदूरपश्चिमका जनताले यो आन्दोलनमा अहम भूमिका खेल्नेछ। चुले निम्तो दिनको लागि म तपाईँहरूको माझमा आएको छु। त्यसकारण म तपाईँहरूको धेरै समय लिँदैन। धेरै मेरा अग्रजहरूले पनि बोल्नेछन्, उहाँहरूले पनि यहाँहरूलाई विशेषै गहन तरिकाले कुरा राख्ने हुनेछ भन्दै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र।